माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भए पश्चात कतिपय विद्यार्थीहरूलाई नतिजामा चित्त बुझेको छैन भने कतिपय विद्यार्थीहरूको परीक्षा राम्रो भएको थियो, नतिजा नराम्रो आइदियो। अब चाहिँ तपाईले राष्ट्रिय परीक्षा बोर्डमा पुनर्योगको लागि चाहिँ निवेदन दिन सक्नुहुनेछ। राष्ट्रिय परीक्षा बोर्डले पुनर्योग सम्बन्धी सूचना भर्खरै सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। 2081 सालको नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्नानुसार अनलाइन फारम भरी मिति 2082 असार 23 गते बेलुका 5 बजेसम्ममा निवेदन दिन हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। तपाईहरूको चाहिँ नतिजामा तपाईलाई चित्त बुझेको छैन भने तपाईले अनलाइन फारम भरेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा रिटोटलका लागि चाहिँ निवेदन दिन सक्नुहुनेछ। निवेदन दिने अन्तिम मिति भनेको चाहिँ असार 23 गते बेलुका 5 बजेसम्म रहेको छ। अब अनलाइन फारम कसरी भर्ने त यो प्रक्रियाको बारेमा जानौँ। exam.neb.gov.np/SEE मा गई स्टुडेन्ट पेमेन्टमा जाने वा www.see.gov.np मा गई अप्लाई फर रिटोटल फर SEE 2081 मा क्लिक गर्ने। सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्ने। सिम्बल नम्बर पछिको अल्फाबेट नराख्ने। तपाईहरुले चाहिँ के गर्नुहोला भन्दाखेरि आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा गएर www.see.gov.np मा गई अप्लाई फर रिटोटल फर SE 2081 मा चाहिँ क्लिक गर्न सक्नुहुन्छ अथवा exam.neb.gov.np/SE मा गएर स्टुडेन्ट पेमेन्टमा पनि जान सक्नुहुनेछ। र तपाईले यति गरिसकेपछि तपाईलाई त्यहाँनिर सिम्बल नम्बर र जन्ममिति राखेर चाहिँ सर्च गर्ने अप्सन देखाउँछ र सिम्बल नम्बर राख्दाखेरि चाहिँ पछाडिको चाहिँ अल्फाबेट चाहिँ तपाईले राख्नु हुँदैन है। कुन विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि टिक लगाउने। तपाईले आफ्नो जन्ममिति र सिम्बल नम्बर राखिसकेपछि सर्च गरिसकेपछि चाहिँ त्यहाँनिर तपाईहरुको सब्जेक्ट देखाउँछ र सब्जेक्टको अगाडि एउटा बक्स हुन्छ, त्यहाँनिर चाहिँ कुन विषयको तपाईले चाहिँ रिटोटल गर्न चाहनु भएको छ त्यसको अगाडि चाहिँ तपाईले टिक लगाउनु पर्ने हुन्छ। पे युजिङ ई सेवा, खल्ती, आइएमई पे वा कनेक्ट आइपिएसबाट पेमेन्ट गर्ने। तपाईले चाहिँ रिटोटलको लागि प्रति विषय रु 500 चाहिँ दस्तुर तिर्न पर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईले ई सेवा, खल्ती, आइएमई पे वा कनेक्ट आइपिएसबाट पनि पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। कन्फर्मेसन म्यासेज आउँछ रिजल्टको लागि वेबसाइट हेर्ने। तपाईले चाहिँ आफ्नो त्यो जुन जुन विषयको रिटोटल गर्नुभएको छ त्यसको दस्तुर पे गरिसकेपछि कन्फर्मेसन म्यासेज आउँछ र त्यस पश्चात तपाईलाई चाहिँ रिजल्ट राष्ट्रिय परीक्षा बोर्डले चाहिँ वेबसाइटमा दिनेछ। त्यसको लागि चाहिँ केही समय तपाईले चाहिँ प्रतीक्षा गर्नुपर्नेछ। सम्पूर्ण प्रोसेस मैले चाहिँ यस भिडियोमा चाहिँ बताएको छु र अहिले तपाईले चाहिँ यति मात्र बुझ्नुहोस् कि पुनर्योगको लागि चाहिँ सूचना चाहिँ सार्वजनिक भएको छ। नेक्स्ट प्रोसेसमा चाहिँ म तपाईहरूलाई कसरी चाहिँ रिटोटल गर्न सकिन्छ त यसको बारेमा स्टेप बाई स्टेप एउटा भिडियो ल्याउनेछु। त्यतिन्जेलसम्म जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै परीक्षार्थी भाइ बहिनीहरूको चाहिँ नतिजामा चित्त नबुझेको हुनसक्छ अथवा नतिजा नराम्रो आएको हुनसक्छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।